अब 3 नम्बरको हेर्नुहोस् त, द थ स अर्को स ज छ ह, कुनै पनि शब्दको फाच्छिममा आउँदा यी सबैको उच्चारण त हुन्छ भनेर हामीले बुझ्नु पर्यो है। द थ स स ज छ ह, कुनै पनि शब्दको फाच्छिममा आउँदा त हुन्छ भनेर हामीले बुझ्नु पर्यो है। ल हेर्नु, उदाहरण पनि हामी हेरौँ। फोगी भनेको उदाहरण 1 नम्बर हेर्नुहोस् त, ग प्लस हो गो, फाच्छिमा द आयो। अब गो भयो त भएन, खो भयो। फाच्छिमा द आउँदा के हुन्छ भनेका थियौँ हामीले? त हुन्छ भनेका थियौँ। अब के हुन्छ? खोत। खोत भनेको तुरुन्तै, खोत भनेको के रहेछ? तुरुन्तै। खोत भनेको तुरुन्तै भनेर हामीले बुझ्नु पर्यो। अनि 2 नम्बरको हेर्नुहोस् त, स प्लस हो सु, अनि फाच्छिममा द आयो त भयो, पछाडि गा आयो अनि रा आयो, अनि फाच्छिममा ग आउँदा क हुन्छ भन्नु पर्यो। सुत गाराक, सुत गाराक है। सुत गाराक नभनिकन यसलाई चाहिँ सुतकाराक भन्नुपर्छ। पछि यो नियम पढ्छौँ। कुनै पनि शब्दको फाच्छिममा द आए लगत्तै पछाडि माथि ग आएको अवस्थामा फाच्छिममा रहेको द द त नै हुन्छ, द त नै हुन्छ भनेका छौँ हामीले। पछाडि माथिको ग चाहिँ क हुन जान्छ भनेर हामी पछि नियममा पढ्छौँ, अर्को नियममा है। अहिले नआत्तिनु होला, सुतकाराक भन्नु होला, किनकि फाच्छिममा द आए लगत्तै पछाडि माथि ग आएको अवस्थामा फाच्छिमको रहेको द चाहिँ त हुन्छ, पछाडि माथिको ग चाहिँ क हुन जान्छ भनेर पछि हामी नियममा पढ्छौँ है। त्यसैले सुतकाराक नै भनेर पढ्नु होला, यति बेला तपाईँलाई बानी पर्दा सजिलो हुन्छ है। सुतकाराक भनेको के रहेछ? चम्चा। हामीले भात खाने चम्चालाई सुतकाराक भन्दो रहेछ भनेर हामीले बुझ्नु पर्यो। मिनिङहरू धेरै आइरहेछन्, यिनी मिनिङहरू पढ्दै गर्नु यति बेसीको साथीहरूले है, पछि अरू थप मिनिङ हुन्छ। अनि 3 नम्बरको हेर्नुहोस् त, छत कारक, यो पनि के भयो? छत कारक भयो। सुवाला चम्चा भयो, छवाला चाहिँ चपेस्टिक भयो भन्ने बुझ्नु होला। चम्चा भनेको यो तपाईँको भात खाने हुन्छ नि, त्यसलाई चाहिँ चम्चा भन्नु पर्यो। चपेस्टिक भनेको हामी चाउमिन खान्छौँ नि, हो त्यसलाई चाहिँ हामी चपेस्टिक भन्छौँ। तर कोरियामा चाहिँ चपेस्टिकले भात पनि खान्छन् है, सबै खान्छन् चपेस्टिकले, चम्मच प्रयोग गर्दैनन् भनेर बुझ्नु होला है। चम्मच सामान्य रूपले प्रयोग गरिरहेको हुन्छन्, सबै चाहिँ चपेस्टिक मात्र प्रयोग गर्छन्, किनकि कोरियाको भात चाहिँ त्यो फर्र भएको हुँदैन कि डल्लो डल्लो हुन्छ। हाम्रो नेपालमा अलिकति भात बिग्रिएपछि हुन्छ नि, हो त्यस्तै खालको भात हुन्छ यहाँ, मोटो चामलको हुन्छ, डल्लो डल्लो हुन्छ, चपेस्टिकले पकाउन मिल्छ है। सुतकाराक र छतकाराकमा नझुक्किनु होला, किनभने पछि इक्जाममा यो दुईटा धेरै सो आइराखेको हुन्छ। सुतकाराक हो कि छतकाराक हो भनेर नझुक्किनु होला है। म पनि पहिला झुक्किन्थेँ, त्यसैले तपाईँहरू चाहिँ झुक्किनुहुन्छ कि भनेर म दुइटै मिनिङ लेखिदिएको छु। सुवालाई चम्चा, छवालालाई चपेस्टिक है। सुज पनि भन्छ पछि हेर्नुहोस्, सुज भनेको चम्चा चपेस्टिक दुइटै जनाउँछ है। पछि हामी पढ्छौँ सु अनि ज भनेको चाहिँ चम्चा पनि हुन्छ चपेस्टिक पनि हुन्छ भनेर हामी पछि पढ्छौँ है। सुज। 4 नम्बरको हेर्नुहोस् त, कु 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 अनि फाच्छीमा थ थ आउँदा त, कुत, कुत भनेको अन्तिम। अघि हामीले माझीमाग पनि अन्तिम भनेका थियौँ, अहिले कुत भनेको अन्तिम हो, सिमिलर मिनिङ हो भन्ने बुझ्नु होला है। कुत भनेको नि अन्तिम है। अनि माझीमाग छ, अन्तिम छ, कुत कुथै सयो भन्ने पछि हामी पढ्छौँ, अन्तिममा छ भनेर पनि पढ्न सकिन्छ है। कुत भनेको अन्तिम। म नेपालीमा लेखिदिएको तपाईँहरू हेर्नु होला है, उच्चारण गर्न आएन भने नेपालीमा लेखिदिएको उच्चारण गर्नु होला हजुरहरूले है। अनि त्यसपछि हेर्नुहोस् त, बवाला बा फाछीमा थ आयो। अब बात हो त होइन, फात, फा अनि त अब, किनकि थ फाछीमा आउँदा त हुन्छ भनेका छौँ हामीले। फात, फात भनेको खेतबारी है, बारी, फात भनेको खेतबारी, फात भनेको के रहेछ? खेतबारी रहेछ भनेर बुझ्नु पर्यो। 6 नम्बरको हेर्नुहोस् त, अ प्लस ओ फाछीमा स आयो। फाछीमा स आउँदा के हुन्छ भनेका थियौँ? त हुन्छ भनेका थियौँ। ओ स हो त अब होइन, ओत, ओत भनेको कपडा है। ओत भनेको पनि कपडा, कपडाभित्र धेरै किसिम पर्छन्, फेरि प्यान्ट पर्छ, टी सर्ट पर्छ, सबै कुराहरू पर्न सक्छन्। ओत भनेको सबै कपडा भनेर बुझ्नु होला है। उइरु भनेको पनि कपडा हो, पछि पढ्छौँ है। ओत्जाङ भनेर पनि पढ्छौँ पछि कपडा पसललाई है। 7 नम्बरको हेर्नुहोस् त, फी स आयो। फिस हो त होइन, फित हो, किनकि फाचीमा स आउँदा त हुन्छ भनेका छौँ। फित भयो यसको उच्चारण, सबैले भन्नुहोस् त, फित।
फित, फित भनेको के रहेछ? काइयो रहेछ भनेर बुझ्नु होला। हामीले कपाल कोर्ने काइयोलाई चाहिँ फित भन्दो रहेछ है। फित भनेको काइयो भनेर बुझ्नु होला है। अर्को हेर्नुहोस् त, न प्लस ना फाच्छीमा ज आयो। फाच्छीमा ज आउँदा के हुन्छ भनेका थियौँ? त हुन्छ भनेका थियौँ। अब के भयो त? ना ज नभएर ना त भयो, नात हुन गयो है। नात भनेको दिउँसो है, दिउँसोको समय हुन्छ नि, त्यसलाई चाहिँ नात भन्छ है। म दिउँसो बजार जान्छु भन्ने अवस्थामा चाहिँ नात भन्छ। फेरि छमसिम भनेको पनि दिउँसो हो। फेरि छमसिम भन्ने कहाँ परेको हुन्छ भन्ने पछि हामी मिनिङमा पढ्छौँ, नाच्नु होला है। छमसिम भनेको छमसिम मगुल्ले हो, दिउँसो खाना खाने हो त भन्ने अवस्थामा छमसिम परेको हुन्छ है। नाचै सिजाङे खाल गयो, म चाहिँ दिउँसो बजार जाने हो भन्ने अवस्थामा चाहिँ नातको परेको हुन्छ भनेर बुझ्नु होला। पछि पढ्छु, नातिनु होला है। नात भनेको दिउँसो, अहिले यति मात्रै पढ्नु होला। नात भनेको के रहेछ? दिउँसो। अनि नम्बरको हेर्नुहोस् त, यो पनि फी अनि ज आयो, फित नै भयो। हेर्नुहोस् त, यो पनि फित, यो पनि फित, सेम उच्चारण भयो। कसरी छुट्याउने भन्नु होला तपाईँले फेरि है, नझुकिनु होला। सेन्टेन्समा आउँछ यो कुराहरू सबै है। सेन्टेन्समा आउँदाखेरि है, म चाहिँ फितले कपाल मिलाउँछु भन्दाखेरि काइयुले मिलाउँछु भन्ने भयो है। म चाहिँ फित धेरै भएर काम गर्दैछु, म मेरो चाहिँ ऋण धेरै भएर काम गर्दैछु, किनकि ऋण तिर्नलाई भन्ने अवस्थामा यो ऋणको परेको हुने भयो। हामीले चाहिँ सेन्टेन्स अनुसारले अथवा वाक्य अनुसारले यो फित फितको कुराहरू पछि छुट्याउन सक्छौँ। यति कुरा बुझ्नु पर्यो कि तपाईँहरूले चाहिँ सवाला फित आयो भने चाहिँ काहीँ हुँदो रहेछ, जवाला आयो भने चाहिँ ऋण हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। दुइटैको उच्चारण सेम हुन्छ, किनकि स आए तापनि ज आए तापनि त हुन्छ भनेका छौँ हामीले। यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। अनि 10 नम्बर हेर्नुहोस् त, को अनि फाच्छीमा छ छ, छ आउँदा के हुन्छ? त हुन्छ। अब को छ त होइन, कोत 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 नै हुन गयो है। तपाईँलाई एउटा कुरा सँगसँगै म यहाँ भनिदिन्छु, यो कलाई चाहिँ हामीले क भन्न परेका हौँ। सुरुमा आउँदा डाइरेक्ट तपाईँले क नै भन्दा पनि फरक पर्दैन है। सुरुमा यदि आएको छ भने त्यसलाई चाहिँ हामीले क को रूपमा हामीले उच्चारण गर्दाखेरि फरक हुँदैन भनेर बुझ्नु होला है। कोत, कोत भनेको रहेछ फुल है। पछि हामीले फुल पनि धेरै प्रकारका हुन्छन्। छाङ्मी भनेको गुलाब हो है। छाङ्मी कोत भनेको गुलाबको फुल भन्ने यसरी बुझ्छौँ पछि है। त्यसैले कोत भनेको रहेछ फुल। हेर्नुहोस् 10वटा मिनिङ यसमा पनि आइसक्यो है, यसरी बुझ्नु होला। अब हेर्नुहोस् अन्तिममा हेर्नुहोस् के रहेछ अन्तिमतिर, न प्लस ना फाच्छीमा छ आयो, यसलाई के भन्नु पर्यो? नात। नात भनेको अनुहार। अब यो पनि नात भयो, यो पनि नात भयो, सेम उच्चारण भयो। अब बुझ्नु पर्यो जवाला नात आयो भने दिउँसो हुँदो रहेछ, छवाला नात आयो भने चाहिँ अनुहार हुँदो रहेछ भनेर पनि हामीले बुझ्नुपर्छ है। पछि अलगुल भनेको अनुहार पनि पढ्छु, नातिनु होला है। नात भनेको अनुहार रहेछ भनेर बुझ्नु होला है। हेर्नुहोस् 11वटा मिनिङ हामीले हेऱ्यौँ। अब 12 नम्बरको हेर्नुहोस् त, देखिरहेको छ कि नै भन्नुहोस् त है। न अनि फाच्चीमा ह अनि द आयो है। यस्तो फाच्चीमा ह आउने भन्ने खासै हुँदै हुन्न, यसरी बुझ्नु होला है। यसलाई म अलिक सानो बनाइदिन्छु किनकि तपाईँलाई देखिन जस्तो लाग्यो है। हेर्नुहोस् त, नात भनेको के रहेछ? अनुहार है। यसरी बुझ्नु पर्यो कि हामीले चाहिँ पछि चाहिँ होइन, यो पनि नात हो, यो पनि नात हो, सेम उच्चारण हुँदो रहेछ। जवाला नात भनेको दिउँसो, छवाला नात भनेको अनुहार रहेछ भनेर बुझ्नुपर्छ हामीले है, मिनिङ पढ्दाखेरि है। ल यो पनि हामीले हेऱ्यौँ। अनि फाच्चीमा ह आयो है यस्तो अवस्थामा। तर के छ भन्नुहुन्छ भने फाच्चीमा ह आउँदाखेरि एउटा नियम हेर्नुहोस्, यति बेला के मात्रै बुझ्नुहुन्छ भने फाच्चीमा ह आउँदा त हुन्छ भन्ने खासै त्यस्ता उच्चारणहरू केही पनि छैन भनेर बुझ्नु होला है। हामीले यो लेभलमा चाहिँ पढ्दैनौँ है, हामीले 1-2 लेभल पढ्दैछौँ अहिले कोरियाको, त्यो लेभलमा हामी खासै यसको बारेमा पढ्दैनौँ है। हामी यति कुरा बुझ्नुहोस् कि पछि हामीले फाच्चीमा ह आए लगत्तै पछाडि माथि ग द बज अथवा फाच्चीमा ग द बज आए लगत्तै पछाडि माथि ह आएको अवस्थामा चाहिँ हामी चेन्ज हुन्छ, अरू अवस्थामा ह चाहिँ साइलेन्ट हुन्छ भनेर बुझ्नु होला है। यहाँनिर के हुन्छ भन्नुहुन्छ भने ह चाहिँ हुँदैन भनेर बुझ्नु होला, यहाँ ह छैन भनेर बुझ्दा पनि हुन्छ है यस्तो अवस्थामा है। यहाँनिर के बुझ्नु भन्नुहुन्छ भने पछि हामी पढ्छौँ नियम चाहिँ फाच्चीमा ह आए लगत्तै पछाडि माथि द आएको अवस्थामा ह र द एक आपसमा ठोक्किँदाखेरि थ जन्मिन्छ भनेर बुझ्नु होला। अब ह पनि हुँदैन, द पनि हुँदैन, के हुँदो रहेछ? थ। नथा, यसको उच्चारण चाहिँ नथा हुन्छ भनेर बुझ्नु होला है। नथा भनेको घुसाउनु भनेर बुझ्नु होला है। नथा भनेको घुसाउनु। यसरी हामीले यी 12वटा मिनिङहरू पनि यसमा हेर्न सक्छौँ है। ह भन्ने कुरा छैन भनेर बुझ्नु होला। विशेष गरी एक दुईटा मिनिङ हुन्छ तर त्यस्तो प्रयोग हुँदैन है। ह चाहिँ पछि अर्को अवस्थामा चाहिँ प्रयोग हुन्छ है। ल ठिक छ, यति मिनिङहरू तपाईँहरूले चाहिँ हेर्नु होला। उच्चारण गर्न आएन भने मैले यहाँ लेखिदिएको छु पछाडि नेपालीबाट, यो मैले नेपालीमा लेखिदिएको चाहिँ तपाईँहरूले उच्चारण गर्न सक्नुहुन्छ है। यही कुरा उच्चारण गरेर पनि हेर्न सक्नुहुन्छ है। यसरी बुझ्नु होला।